नमस्ते। आजको यस खेल्दै सिक्दैको सिकाइमा हामीले नक्सा र निर्देशन नाम गरेको एउटा रमाइलो पाठबारे बुझ्नेछौँ। यो पाठले विद्यार्थीहरूलाई नक्सा, नक्सामा प्रयोग हुने चिन्हहरू र एक ठाउँबाट अर्को ठाउँ जान निर्देशन दिन सिकाउनेछ। यो कार्य गर्नको लागि हामीलाई के के चाहिन्छ हेरौँ है त। यो कार्य गर्नको लागि हामीलाई विद्यार्थीको लागि निर्देशिका, नक्साको खाली ढाँचा, नक्सा चिन्हहरू र निर्देशनहरूको सूची, पेन्सिल र रङ्गीन कलमहरू चाहिन्छ। नक्सा चिन्हहरू र शब्दको सूची चाहिँ हामीले विद्यार्थी निर्देशिका बुकबाट प्रयोग गर्न सकिन्छ र हाम्रो वेबसाइटबाट डाउनलोड गरेर पनि प्रयोग गर्न सकिन्छ। यो क्रियाकलाप गर्नको लागि हामी 2 देखि 4 जनाको समूहमा बस्न सक्छौँ। अहिलेको पाठको सिकाइमा हामी 2 जना जोडीमा यो क्रियाकलाप गर्नेछौँ। हामी यो क्रियाकलापमा रातो रङ र पहेँलो रङको जोडी बनाएर खेल्छौँ। अब जोडीमा बसिसकेपछि हामीले नक्सा बनाउनेछौँ। त्योभन्दा अगाडि जोडीमा बसेका दुवैजनाले निर्देशनहरू हेर्नेछन् र त्यसपछि नक्सा बनाउनेतर्फ लाग्नेछन्। सबैभन्दा पहिला हामीले कुनै 5वटा नक्सा चिन्हहरू छान्छौँ। अब त्यो छानेको चिन्हहरूको हामी आफ्नो ढाँचामा भएको बक्साको कोठाहरूमा चित्र बनाउँछौँ र त्यसलाई बाटोको मद्दतले जोड्छौँ। चिन्हहरूलाई बाटोको मद्दतले जोडेपछि हाम्रो नक्साको जस्तो आकार आउनेछ। अब बनाइसकेको चित्रबाट नक्साको आकार आएपछि हामीले आफूलाई मनपर्ने रङहरूको प्रयोग गरेर नक्सालाई अझै आकर्षक बनाउन खोज्छौँ। नक्सा बनिसकेपछि अब हामी आफ्नो साथीलाई निर्देशन दिनतर्फ लाग्छौँ। निर्देशन दिनको लागि सजिलो विधि भनेको पहिला आफ्नो नक्सामा भएको कुनै पनि एउटा सुरु गर्ने ठाउँ रोज्ने। जस्तै यहाँ रातो खेलाडीको सुरु गर्ने ठाउँ चर्च रहेको छ र यताबाट उसले अन्त्य ठाउँ जुन चाहिँ ताल हो त्यहाँ पुग्ने निर्देशन दिन पर्ने हुन्छ। त्यस्तै गरी पहेँलो खेलाडीले पनि आफ्नो सुरु गर्ने ठाउँ र पुग्नुपर्ने ठाउँ अनुसार निर्देशन दिनेछ। पहेँलो खेलाडीको चाहिँ सुरुवातको ठाउँ भनेको घर रहेको छ भने पुग्नुपर्ने ठाउँ चाहिँ चर्च रहेको छ।
हजुरले आफ्नो साथीलाई अन्तिम ठाउँसम्म कसरी पुग्न मिल्छ भनेर बताउन सक्नुहुन्छ, तर अन्तिम गन्तव्य नै के हो भनेर चाहिँ बताउनु भएन। यो गन्तव्य खोज्ने कार्य चाहिँ हामीले आफ्नो साथीलाई दिनेछौँ। नक्सा बनाइराख्ने क्रममा अर्को एउटा आउन सक्ने चुनौती भनेको चाहिँ विद्यार्थीहरूले चिन्हहरूलाई एकै ठाउँ राख्न सक्छन्। जस्तै यहाँ चिन्हहरू एकै ठाउँ राखिएको छ, जसले गर्दा विद्यार्थीहरू निर्देशन दिन अल्मलिन सक्छन्। उनीहरूलाई चिन्हहरू चाहिँ विभिन्न ठाउँमा राख्ने हो भनेर बताउनुहोस्, जसले गर्दा नक्सा पनि आकर्षक देखिन्छ र निर्देशन दिन पनि सजिलो पार्नेछ। तपाईको नक्सा र निर्देशन केही यस प्रकारको देख्न सकिन्छ। अब आफ्नो नक्सा र त्यसमा भएको निर्देशन चाहिँ आफ्नो साथीलाई दिनु र साथीले दिएको निर्देशन चाहिँ आफूले लिनु र अन्तिम गन्तव्य के हो भनेर दुवैजनाले पत्ता लगाउन सक्नुहुन्छ। यो पाठको मुख्य उद्देश्य भनेको चाहिँ नक्सा र निर्देशनको बारे बुझ्नु हो। विद्यार्थीहरूलाई चिन्हहरूमा रङ मात्रै लगाउने भ्रम हुन सक्छ। शिक्षकहरूले उनीहरूलाई चिन्हहरूमा रङ लगाउने मात्रै नभई त्यसको बारे बुझ्ने र त्यसलाई नक्सामा प्रयोग गरी निर्देशन कसरी दिने भन्ने बारे सम्झाउनुहोस्। यो कुराहरू शिक्षकहरूले ध्यान राखी कक्षा कोठामा लान सक्नुहुन्छ। नक्सा र निर्देशनको पाठ यति नै थियो। यो पाठमा विद्यार्थीहरूलाई निर्देशन दिने बेला फेरि फेरि पुनरावृत्ति गराउन प्रोत्साहन गर्नुहोस्। थप जानकारीको लागि हामीसँग शिक्षक निर्देशिका र विद्यार्थी निर्देशिका पनि छन्, जसको लिङ्क हामीले यो भिडियोको डिस्क्रिप्सनमा राखेका छौँ।